होइन, जुध्ने जुधिसकेपछि हेभी वेटसँग जुध्नु न। बालेन शाह झापा गयो भने नि केपी ओली झापाबाट पाल्पा हुँदै रोल्पाबाट डोल्पातिर पुग्छ कि जस्तो लाग्छ मलाई चुनाव लड्नको लागि डोल्पातिर। बालेन शाह चाहिँ अब नभिड्नु, भिडिसके पछाडि जात फाल्नु गन्द्रुको झोलमा त के गर्नु, ओलीसँगै भिडेर उनलाई नै हराएर प्रधानमन्त्री बन्ने दाउ उनको छ।
तर जोखिम पनि होला फेरि।
यस्तो छ, जोखिमै नलिने भए त राजनीति नगरे नै हुन्छ नि। फेरि राजनीति भनेकै जोखिमको चाहिँ तपाईँको चाहिँ खेल हो। कहाँ जनताले चाहिँ तपाईँको चाहिँ सर्लक्कै होइन एक लौटे मत पाएर त कहाँ हुन्छ त, एक भोटले हारजित भएको थाहा छ नि तपाईँलाई।
मेन कुरा चाहिँ तपाईँहरूलाई प्रतिनिधित्व गर्ने मान्छेलाई काम पनि गर्न आउँछ, सिकेको पनि छ र तपाईँहरूको आवाजलाई चाहिँ सदनमा पुर्याउनु पनि सक्नु हुनुपर्यो। त्यो ठाउँमा बजेट लानुपर्ने होला, त्यो ठाउँको बारेमा बोल्न सक्नुपर्ने होला, त्यहाँको समस्या बोलिदिने मात्रै होइन, त्यहाँको समस्याको समाधान पनि गर्न सक्ने खालको व्यक्तिले चाहिँ तपाईँलाई रिप्रेजेन्ट गर्दैछ भनेपछि चाहिँ अब त्यो हिसाबले सोच्नु होला। उहाँ
कुनै बेला यिनै केपी शर्मा ओलीले माओवादीको एउटा लौरोसँग हारे होइन भने क्या, माओवादीले लौरो उप्याएको त्यति बेला, लौरो कसैले नचिनेको मान्छे झापामा हेर्नु 64मा।
हो,
अब अहिले रासोपाको माहौल पनि 64को माओवादीको जस्तो छ। अनि बालेन शाहले केपी शर्मा ओलीलाई त आछु खाइ बाछु खाइ झुसी बारेलो बनाउँछन् क्या बा। झापाको रासोपाको जिल्ला कमिटीका नेताहरूसँग भेटघाट गरे 2 घन्टा, राति स्ट्याटस लेखे हामी आउँदैछौँ भनेर। सोभिता गौतमले अस्ति जुन ढङ्गको दसौँ हजार एकै दिन उतारिन् नि एउटा सानो चाहिँ ओडामा, हेर्नु त ओडामा त्यति उतारेको, त्यो निर्वाचन क्षेत्रमा पनि होइन ओडामा। तपाईँले अर्को कुरा पनि हेर्नु, बालेन शाह र विद्या भण्डारीको एमालेको चाहिँ तपाईँको चाहिँ विशेष त्यो महाधिवेशन अगाडि धेरैपल्ट भेटघाट भएको कुराहरू आएको थियो। बालेन शाहकै कोर टिमका चाहिँ अहिले राष्ट्रसभाको केन्द्रीय सदस्य केपी खनालको चिया पसलमा त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चिया खानै जानुभयो। केपी शर्मा ओलीले विद्यादेवी भण्डारी ईश्वर पोखरेलको ग्याङलाई निषेध गरे। ईश्वर पोखरेल र विद्या भण्डारीको मान्छे समानुपातिकमा एकजना पनि परेन। केपी शर्मा ओलीलाई एमालेकै नेता कार्यकर्ताले भोट हाल्दैन, शेरबहादुर देउवालाई काङ्ग्रेसकै नेता कार्यकर्ताले भोट हाल्दैन, प्रचण्डलाई नेपाली कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताले भोट हाल्दैन। यिनीहरूले नै हराउँछन् के। कुम्ल्याउन पाए कुलमान, कुम्ल्याउन नपाए बेमान देखे क्या उनी चाहिँ। एउटा पार्टी भर्खर गठन भएको छ, न्वारन पनि भर्खर भएको छ, पास नि भएको छैन। हेर्नुहोस् त अहिले रासोपाको हैसियत चाहियो अरे होइन। रासोपामा गएपछि कुलमान घिसिङको नामै परिवर्तन गरिदिएको थियो उनीहरूले, के अस्तित्व भने? कुलमानको सशरीर उपस्थित भएन कि डमी मात्रै राखिदिएको थियो? वरिष्ठ उपाध्यक्ष भने के हो? समानुपातिकमा एक एक नम्बरमा कसको परेको थियो? बालेन र कुलमानको होइन। रासोपाकै नेताहरू त प्राइमेरी इलेक्सनमा एक नम्बरमा परेकाहरू पनि कति तल झरेका थिए, उनीहरूले कति त्याग गरे। आफूले भने जस्तो कुम्ल्याउन पाए कुलमान, कुम्ल्याउन नपाए तुरुन्तै बेमान। गैर राजनीति चरित्र यति कच्चा रहेछन् कि सुदन गुरुङले जबरजस्ती गरेर मात्रै सम्झौता गरे, नत्र त गर्थिनँ रे। ल के भने भोलि यिनले के भन्छन् थाहा छ? निर्वाचनको बेलामा जनतालाई प्रतिबद्धता लिएर जान्छन्, घोषणापत्र लिएर। त्यो त मलाई मनै थिएन, पार्टीले जबरजस्ती लेख भनेर लेखिदिए मात्रै हो, मैले त कहाँ त्यो गर्न सक्छु भनेर जनतालाई ढाँटिन्छन् यिनले। रासोपा अथवा रवि लामिछाने त एक्लै भिड्न तयार भए मान्छे हो नि, हिजो भिडे होइन र 8वटा त प्रत्यक्ष जिते होइन 3 महिनाको बिचमा, जम्मा जम्मै 21वटा चाहिँ तपाईँ सांसदकै चाहिँ तपाईँको चाहिँ 77 जिल्लामा सङ्गठन छ होइन भने अनि कुलमानलाई कहाँनिर चाहिँ अस्तित्वको लडाइँ लड्न पर्यो, कहाँनिर? अनि उनको चाहिँ जति केन्द्रीय सदस्य छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ घाट घसेटाहरू सबैलाई चाहिँ केन्द्रीय सदस्य बनाउनु पर्ने। रवि लामिछाने सहकारी ठग भनेर तिमीले प्रमाण देखाइदेऊ देखाइदेऊ भनेको थियौ, त्यो प्रमाण किन देखाउन सकेनौ? देखाउ। भगवान थापाले प्रश्न गर्छन्, तर शेखर कोइरालाले के प्रश्न गर्न सक्छन् कुनै जनताले?
पुरा नयाँ पार्टी मिल्यो भनेर पुरानो एक हुन्छन् भन्ने एउटा विश्लेषण हामी गर्दा गर्दै यो काङ्ग्रेसको अवस्थाले अब कस्तो हुन्छ, काङ्ग्रेस कतिवटा हुने हो अथवा चाहिँ एमालेसँग मिल्ने कुरालाई कस्तो हिसाबमा जान्छ। यतापट्टि कुलमान रवि र बालेनको मिलनसँगै कुलमान पनि आउट भए, आज स्ट्याटस लेख्दै थिए कोहीसँग मिले हुँदैन हाम्रो पार्टी सिङ्गल जान्छ भने भन्दैछन् कुलमान। त्यो चर्चासँगै बालेन शाह केपी ओलीसँग भिड्ने भन्ने चर्चाले अर्को यहाँ रसक्क कुरा आइरहेको छ। अहिले मैले भनेको कुरालाई विश्लेषण गर्दा तपाईँलाई के लाग्छ?
अब हामीले नै पहिलोचोटि कुरा गर्दै थियौँ यो विषयमा कि केपी शर्मा ओली र शेरबहादुर देउवा भेट्ने बित्तिकै अब फेरि पनि उहाँहरूको मिलन सुरु भयो होइन, चुचोमोचो मिल्न थाल्यो।
हो।
अब चुचोमोचो मिलेपछि अब अनिष्ट हुन्छ। हेर्नुहोस्, पहिला पनि यिनीहरू दही चिउरा खान गए, दही चिउरा राजनीतिले देशलाई बर्बाद बनायो, खरानी बनायो, जनताको ज्यान गयो, युवा पुस्ताको ज्यान गयो। अब फेरि पनि यिनीहरू गठबन्धनदेखि लिएर होइन चाहिँ प्रधानमन्त्रीको सपना देख्न थालेका छन्। अब फेरि यिनीहरूले अनिष्ट निम्ताउनु भयो देशमा। हेर्नुहोस्, मैले त तपाईँलाई नै मुखै परेर भनेको थिएँ, यिनीहरू बिच जेन्टलम्यान एग्रिमेन्ट भइसकेको छ। जेन्टलम्यान एग्रिमेन्ट चाहिँ नेपाली काङ्ग्रेस 90, नेकपा एमाले 75 सिट लिएर निर्वाचनमा जान्छन् भनेको थिए। 2 हप्ता नहुँदै नेपाली काङ्ग्रेसकै नेताले बोल्न थाल्यो, एमालेकै नेताले बोल्न थाले होइन। पछि त हुँदाहुँदै प्रचण्डलाई समेत मिसाउने, त्यस कारणले गर्दा 70 70 र 25 पो भन्न थाले होइन। पुरानोहरू त यस्तरी एक ठाउँमा आउन थाले। भनेपछि पछाडि यो चाहिँ फेरि मुलुकलाई बर्बादी बनाउने बाटो थियो। अब हेर्नुहोस्, तपाईँलाई सत्य कुरा भन्नुपर्छ होइन, यो देशको राजनीति भन्नुहोस् अथवा अरू कुनै पनि चाहिँ तपाईँको चाहिँ नीति निर्माण का प्रमुख प्रमुख हुन्छ नि त्यो चाबी तपाईँ हाम्रो हातमा छैन। हेर्नुहोस्, तपाईँ हामीले जति गर्व गरे पनि होइन, तपाईँ हामीले मतदान दिए पनि तपाईँ हामी भनेको मतदाता र करदाता मात्रै हो। तपाईँ हामीले निर्वाचन आयो मत हाल्ने हो, समय आयो कर तिर्ने हो राज्यलाई। तपाईँ हामी करदाता र मतदाता मात्रै हो। तपाईँ हाम्रो नेतृत्व गर्ने नेताहरूको भाग्य विधाता अर्कै छ। हेर्नुहोस्, उपरवाला भन्छ नि, उपरवाला अर्कै छ।
मान्छे नयाँमा कुलमा हटाउनु त उपरवाला भइरहेको छ यहाँ कार्यक्रम के देख्यो त्यहाँ भन्न खोजेको कुरा?
म यहाँनिर चाहिँ कुलमानको हेर्नुहोस् है, पुरानामा म यो देख्छु, अनि नयाँमा अहिले उनीहरू चाहिँ छिरिसक्यो भन्ने चाहिँ मलाई लाग्दैन। त्यो हामीले नसोचौँ पनि, छिर्न नदिउँ पनि। तर कुलमानले जे जे सहमतिहरू आफू नै साथी बसेर गरे, त्यो सहमतिमा रासोपाबाट अस्वाभाविक ग्रहण गर्न पाए भने, कुम्ल्याउन पाए भन्नु न, कुम्ल्याउन पाए कुलमान, कुम्ल्याउन नपाए बेमान देखे क्या उनी चाहिँ। कुम्ल्याउन पाउँदा होइन, एउटा पार्टी भर्खर गठन भएको छ, न्वारन पनि भर्खर भएको छ, पास नि भएको छैन। हेर्नुहोस् त अहिले रासोपाको हैसियत चाहियो अरे। हेर्नुहोस् है,
उहाँको अस्तित्वको लडाइँ थियो क्या, उहाँले भनिराखेको यसो नि, उहाँले आफूले आफूलाई त्यो ठान्नु भएको थियो।
के को अस्तित्व भने के अस्तित्व के हो? हेर्नुहोस् होइन, रासोपामा गएपछि कुलमान घिसिङको नामै परिवर्तन गरिदिएको थियो उनीहरूले, के अस्तित्व भने? कुलमानको सशरीर उपस्थित भएन कि डमी मात्रै राखिदिएको थियो? वरिष्ठ उपाध्यक्ष भने के हो? के दिएको थिएन? समानुपातिकमा एक एक नम्बरमा कसको परेको थियो? बालेन र कुलमानको होइन? रासोपाकै नेताहरू त प्राइमेरी इलेक्सनमा एक नम्बरमा परेकाहरू पनि कति तल झरेका थिए, उनीहरूले कति त्याग गरे। अनि यहाँ त के देखियो भन्दा आफूले भने जस्तो कुम्ल्याउन पाए कुलमान, कुम्ल्याउन नपाए तुरुन्तै बेमान। त्यही गर्दा यो चरित्र देखियो। यो चाहिँ कुलमानका वरिपरिका साथीहरूलाई सरसल्लाह दिन्छन्, उनीहरूको कमजोरीको कारणले गर्दा यो भइरहेछ। र अन्तिममा त कतिसम्म भन्ने भ्याए भन्दा चाहिँ तपाईँ यति गैर राजनीतिक चरित्र यति कच्चा रहेछन् कि सुदन गुरुङले जबरजस्ती गरेर मात्रै सम्झौता गरे, नत्र त गर्दिनँ रे। ल के भने यो हो। तपाईँ एउटा चाहिँ तपाईँको चाहिँ मन्त्री भइसकेका मान्छे, हेर्नुहोस्, एउटा पार्टीको अध्यक्षको हैसियतमा बसिसकेका मान्छेले एउटा जब चाहिँ सुदन गुरुङले तर्साएर धम्क्याएर जबरजस्ती गरेर चाहिँ मैले सहमति गरेँ, मेरो त मन थिएन भनेर 12 दिनको दिन भन्नु भनेको त अब यस्तो मान्छेले कसरी विश्वास गर्ने? भोलि यिनले के भन्छन् थाहा छ? निर्वाचनको बेलामा जनतालाई प्रतिबद्धता लिएर जान्छन्, घोषणापत्र लिएर। त्यो त मलाई मनै थिएन, पार्टीले जबरजस्ती लेख भनेर लेख्दै मात्रै, मैले त कहाँ त्यो गर्न सक्छु भनेर जनतालाई ढाँटिन्छन् यिनले। मलाई त्यो लागिसक्यो क्या। हेर्नुहोस्, अब यस्तो चाहिँ दुई जिब्रे रहेछन्। दुई जिब्रे मान्छेबाट तपाईँले त्यस्तो ठुलो अपेक्षा गर्नु भनेको त्यो चाहिँ तपाईँ हाम्रो दुर्भाग्य हो, तपाईँ हाम्रो चाहिँ तपाईँ गलत बुझाइरहेछ क्या। हेर्नुहोस्, होइन भने तपाईँ आफै यसो चाहिँ मनन गर्नु न। हामी चाहिँ बाहिर छलफल पनि गरिरहेको हुन्छौँ कि रवि लामिछानेले गरेको त्यागलाई, त्यो त्यागलाई क्या हेर्नुहोस् त, उनको त्यागलाई कमजोरी सम्झिने यिनीहरूले भने क्या। रासोपा अथवा रवि लामिछाने त एक्लै भिड्न तयार भए मान्छे हो नि, हिजो भिडे होइन र, 8वटा त प्रत्यक्ष जिते होइन 3 महिनाको बिचमा, जम्मा जम्मै 21वटा चाहिँ तपाईँ सांसदकै चाहिँ तपाईँको चाहिँ पार्टी भए होइन, चौथो ठुलो दल भएको होइन, 3 महिनामा 77 जिल्लामा सङ्गठन छ होइन भने अनि कुलमानलाई कहाँनिर चाहिँ अस्तित्वको लडाइँ लड्न पर्यो, कहाँनिर?
चौथो त
अनि उनको चाहिँ जति केन्द्रीय सदस्य छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ घार घसेटाहरू सबैलाई चाहिँ केन्द्रीय सदस्य बनाउनु पर्ने, त्यस्तो नि हुन्छ त। त्यस कारणले गर्दाखेरि राजनीतिमा गिभ एन्ड टेक हुन्छ।
त्यसो भए बालेन रविको अहिलेको टिम भन्दैछ स्ट्रङ र स्थायित्व, त्यो सँगसँगै बालेन शाह केपीसँग भिड्ने, भविष्यको प्रधानमन्त्री भन्ने, यो कतिको यसलाई कसरी?
अब यस्तो छ, यो त मैले सुनेअनुसार बालेन शाहले 3 ठाउँका होइन, काठमाडौँ, महोत्तरी र झापाका जिल्ला कमिटीसँग अहिले कुरा गरिरहेछन्। काठमाडौँ महोत्तरीभन्दा झापाको चाहिँ जिल्ला कमिटी स्ट्रङ उनले देखाएको छन् भन्ने मैले बुझेको छु। त्यहाँ चाहिँ राजसभा अलि चाहिँ तपाईँको फैलिँदो अवस्थामा, किन भन्दा सोभिता गौतमले अस्ति जुन ढङ्गको दसौँ हजार एकै दिन उतारिन् नि एउटा सानो चाहिँ ओडामा, हेर्नु त ओडामा त्यति उतारेको, त्यो निर्वाचन क्षेत्रमा पनि होइन, ओडामा त्यो उतारिसके पछाडि बालेन शाह चाहिँ अब नभिड्नु भिडिसके पछाडि होइन त्यो तपाईँको चाहिँ जात फाल्नु गन्द्रुको झोलमा त के गर्नु होइन, ओलीसँगै भिडेर उनलाई नै हराएर प्रधानमन्त्री बन्ने दाउ उनको छ।
तर जोखिम पनि होला फेरि
यस्तो छ, जोखिमै नलिने भए त राजनीति नगरे नै हुन्छ नि। फेरि राजनीतिमा जोखिम भइहाल्छ नि।
राजनीति, यो चाहिँ राजनीति हो।
हो, यो राजनीतिमा जोखिम भइहाल्छ नि। राजनीति भनेकै जोखिमको चाहिँ तपाईँको चाहिँ खेल हो। कहाँ जनताले चाहिँ तपाईँको चाहिँ सर्लक्कै होइन एक लौटे मत पाएर त कहाँ हुन्छ त, एक भोटले हारजित भएको थाहा छ नि तपाईँलाई, अझ एक भोट नि होइन, यो त अझै ठुलो कुरो हो, बराबर भएर गोला प्रथा भएको पनि थाहा छ नि हामीलाई।
छ छ छ
अनि राजनीति भनेको त्यो हो नि। हेर्नुहोस्, त्यति मात्रै होइन, कुनै बेला यिनै केपी शर्मा ओलीले माओवादीको एउटा लौरोसँग हारे होइन भने क्या, माओवादीले लौरो उभ्याएको त्यति बेला, लौरो कसैले नचिनेको मान्छे झापामा हेर्नु 64मा पहिलो संविधान सभामा हारेको होइन, झलनाथ खनालले हारे होइन, माकुनेले दुई ठाउँबाट हारे होइन, एउटा शेरबहादुर देउवा बाहेक पुरानो नेतामा सबैले हारे किन, उनले चाहिँ दुई ठाउँबाट जिते जस्तो लाग्छ मलाई शेरबहादुर देउवाले चाहिँ।
हो, एकदम।
हेर्नु होइन भने अरू सबैले हारेको भने। अब अहिले राजसभाको माहौल पनि 64को माओवादीको जस्तो छ। अनि बालेन शाहले केपी शर्मा ओलीलाई त आछु खाइ बाछु खाइ झुसी बारेर बनाउँछन् क्या वास्तवमा।
तर ओली चाहिँ यसै भन्छन् फेरि होइन बालेनलाई चाहिँ।
अब यस्तो छ, मान्छे के हुन्छ भन्दा त्यो अहङ्कार होइन, त्यो घमण्ड तपाईँले देख्नु भएन, 24 गते दिनको 2 बजीसम्म पनि त थियो त होइन, कसले सक्छ मलाई गरे होइन। एक दिन पछाडि चाहिँ तपाईँको चाहिँ दगुर्दै दगुर्दै भएको हामीले देखे होइन, अहिले पनि भिडियो छ सामाजिक सञ्जालमा।
छिटो छिटो फेसबुक खोलिदिने, युट्युब खोलिदिने सारा कुरा।
अनि हेर्नुहोस् त, अनि गर्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि यो भन्न र गर्नमा चाहिँ तपाईँको गाह्रो चिज हो होइन। चाहिँ कोठाभित्र बसेर खाँबा चिथर्नु र फिल्डमै जानु गाह्रो चिज छ क्या।
भन्छ बालेन शाहले भित्रभित्रै पहिला उनले मेयरमा जिते जस्तै एउटा तथ्याङ्कीय मत उनले सर्वेक्षण गरिसकेका छन्,
तपाईँ हेर्दै जानुहोला, उनी जसरी काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्नुभन्दा अगाडि नै म यति हजार यति सय यति मत ल्याएर विजय हुन्छु भनेर ठोकको साथ भन्थे नि, अन्ततोगत जितेरै छाडे।
त्यो पत्याएको थियो।
हेर्नु, केशव स्थापित भनेको काठमाडौँको स्थापित नेता हो क्या, उनको थर मात्रै स्थापित होइन, नेता पनि स्थापितै हो। हेर्नुहोस्, कामै गरेर देखाएको त ऊ माइतघर मण्डला चाहिँ त्यत्रो बनाएको, त्यहाँ चाहिँ त रत्न पार्कका त्यत्रा घरहरू थिए सबै भत्काएर रानी पोखरी चिटिक्क वरिपरि बनाएको।
काम गरेको मान्छे हो।
हेर्नुहोस्, धेरै पार्कहरू बनाएको, यो खोलाको कोरिडोरका कुराहरू सबै उनको योजना हो होइन, बाबुराम भट्टराई उनको योजना थियो होइन। नगरेको के थियो केशव स्थापितले? तैपनि मान्छेले के गरे भन्दा स्थापित तिमीलाई यसपालि विस्थापित भन्थे, अब मतैले विस्थापित गर्थे सधैँको लागि।
सधैँका लागि विषय जस्तो भयो।
हेर्नुहोस् त, पछि गएर चाहिँ तपाईँको चाहिँ उनले सबै आफ्ना हिजोका विगतका कुराहरू चाहिँ तपाईँको चाहिँ होइन चाहिँ समीक्षा गर्दै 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 गएर अहिले चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ जिम गरेर चाहिँ तपाईँ अब ज्यान बनाउनतिर लाग्ने परिस्थिति भयो। हेर्नुहोस्, भनिसके पछाडि अनि त्यति बेला पनि उनको एउटा चाहिँ कस्तो थियो भन्दा चट्टानै बोली थियो क्या। हेर्नुहोस्, म जितेरै छोड्छु र यसरी जित्छु भनेको थिएँ, काम पनि गरेर देखाएकै हो। अब अहिले पनि उनी हिजो बेलुकै स्ट्याटस लेखिसके हामी आउँदैछौँ भनेर होइन, बालेन साहब हिजो स्ट्याटस आयो नि हो।
हो, आयो मजाले।
दिउँसो झापाको रासपाको जिल्ला कमिटीका नेताहरूसँग भेटघाट गरे 2 घन्टा, राति स्ट्याटस लेखे हामी आउँदैछौँ भनेर। अब हेरौँ, उनी पहिलोचोटि सार्वजनिक हुँदाखेरि मलाई जहाँसम्म लाग्छ झापाको सबै घर रित्तो हुन्छ, सबै मान्छे उनलाई हेर्न आउँछन्, त्यो किसिमको लोकप्रियता छ क्या उनको, त्यो देखिया छ। अझै रवि लामिछाने र बालेन शाह एउटै मञ्चमा हुने भने त के हुन्थ्यो होला भन्नुहोस् त, चमत्कार हुन्छ हुँदैन। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ कि रवि लामिछाने बालेन शाह एउटै मञ्चमा केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा उभिए भने केपी शर्मा ओलीले अब पार्टीले मनाइदिन्छ, मन त पाउँछन्, तर उनको मञ्चबाट तल सुन्ने नेता कार्यकर्ता भाषण सुन्ने मान्छे पाउँदैनन्। त्यो परिस्थिति चाहिँ हुन्छ, त्यही परिस्थिति हुन्छ क्या।
तर अघिल्लो
64 साल झापामा फर्किन्छ, 64 साल फर्किन्छ।
मेरो बुझाइमा। त्यस कारणले गर्दाखेरि त्यति सजिलो छैन नि, कहाँ केपी शर्मा ओलीलाई सजिलो छ, त्यो पनि ओह्रालो लागेको अवस्था छ। त्यति मात्रै होइन, तपाईँले अर्को कुरा पनि हेर्नुहोस्, बालेन शाह र विद्या भण्डारीको एमालेको चाहिँ तपाईँको चाहिँ विशेष त्यो महाधिवेशन अगाडि धेरैपल्ट भेटभाट भएको कुराहरू आएको थियो। बालेन शाहकै कोर टिमका चाहिँ अहिले राष्ट्रसभाको केन्द्रीय सदस्य केपी खनालको चिया पसलमा त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चिया खानै जानुभयो, हो कि भन्नुहोस् त। अब अहिले केपी शर्मा ओलीले विद्यादेवी भण्डारी ईश्वर पोखरेलको ग्याङलाई निषेध गरे, हो कि होइन? समानुपातिकमा एकजना पनि परेन, तपाईँलाई थाहा छ थाहा छैन? ईश्वर पोखरेल र विद्या भण्डारीको मान्छे समानुपातिकमा एकजना पनि परेन। त्यो हुँदाखेरि केपी शर्मा ओलीलाई एमालेकै नेता कार्यकर्ताले भोट हाल्दैन, उनीहरूले हराउँछन्। शेरबहादुर देउवालाई काङ्ग्रेसकै नेता कार्यकर्ताले भोट हाल्दैन, प्रचण्डलाई नेपाली कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताले भोट हाल्दैन, यिनीहरूले नै हराउँछन् क्या। त्यसो हुँदाखेरि तपाईँले यसको रिजल्ट त देखिहाल्नुहुन्छ र उनले पनि अलिक जोखिम मोलेरै होइन चाहिँ तपाईँको चाहिँ झापा जाने त्यो सङ्केत गरेका छन्। हेरौँ अब तिनवटा निर्वाचन क्षेत्रमध्ये अब उनले पहिलो चाहिँ परीक्षण गर्लान्, परीक्षण गरिसकेपछि अब चाहिँ एउटा निर्वाचन क्षेत्रमा त जानै पर्यो। अब काठमाडौँ भन्दाखेरि एकपल्ट जितिसकेको, अब महोत्तरी जाँदाखेरि ए आफ्नै गाउँ फर्केछ होइन, अन्त नसकेर भन्ने पर्ला, तेरो हेभी वेट होइन, जुधिसकेपछि हेभी वेटसँग जुधौँ न भन्ने उनलाई पर्यो होला। हेरौँ न हामीले एकचोटि मौका दिउँ, हेर्नुहोस् जनताले कति पत्याउँछन् कति पत्याउँदैनन् हेर्नुहोस्। किन भन्दा फेरि मेचीदेखि महाकालीसँग अहिले घन्टीको क्रेज छ, जुन ढङ्गले अगाडि बढेको छ, यसरी एउटा छलाङ त मार्छ हेर्नुहोस्, त्यसले गर्दा छलाङ मार्छ।
छलाङ मार्छ घन्टीले।
त्यस कारण म त के देख्छु भने नि, बालेन शाह झापा गयो भने नि केपी ओली झापाबाट पाल्पा हुँदै रोल्पाबाट डोल्पातिर पुग्छ कि जस्तो लाग्छ मलाई चुनाव लड्नको लागि डोल्पातिर। हेर्नुहोस् त्यता गयो भने चाहिँ अलि त्यहाँ चाहिँ अब बुसुत अझ यताउति गर्न सकिन्छ, ढ्वाङसङ यताउति मिलाउन सकिन्छ। जसरी 70 सालमा प्रचण्डलाई चाहिँ कीर्तिपुरबाट सिराबाट उठेको थिए, यताबाट हारे, सिराबाट अब केही गरेर जितायो भन्ने हो नि पछि, त्यसरी जिताउन सक्ने सम्भावना होला। होइन भने बालेनको झापामा इन्ट्री हुने बित्तिकै केपी ओलीले त्यहाँबाट भाग्रे भएको परिस्थिति हुन्छ।
त्यसो अन्त्य भन्नुहोस्, चुनाव नजिकै भनिएको सरकार तयारी, तर सबै कुरा त चुनाव हुने सम्भावना छ, दिन त घट्दो छ यो कुरा
यही चाहिँ बिग क्वेसन यही हो होइन। सबैभन्दा चाहिँ सबैको मुखमा भएको प्रश्न यही। र तपाईँले अहिले पनि यो बाटामा गएर सोध्नुभयो भने 10जनालाई सोध्नु, 10जनाले चुनाव हुँदैन भन्छ। यो त चिया पसलमा हामी सुन्छौँ नि होइन। हामी जति विश्वस्त गर्न प्रयास गरौँ होइन, अरू कुरा त तपाईँको मिल्यो, तर चुनाव हुन्छ भन्ने कुरा चाहिँ मिलेन भनिदिन्छ हामीलाई नै।
तर सरकार पुरा तयारी छ आजसम्म पनि
अब सरकार तयारी छ, निर्वाचन आयोग पनि तयारी ढङ्गले अगाडि बढेको छ, मिटिङ गराए गरेको छ, सुरक्षा निकायहरू हामी तयार छौँ भनेका छन्, सेनादेखि लिएर प्रहरीदेखि लिएर सशस्त्र प्रहरी, म्यादीको चाहिँ तपाईँको चाहिँ अब म्यादी भन्न मिल्दैन क्या, निर्वाचन प्रहरीको पनि दरखास्त खुलिसक्यो होइन, लाइन देखिन्छ होइन।
पुरै देखिन्छ त यहाँ, कसरी विश्वास नगर्ने?
अब सागन बसन्त कृष्णहरू सब तयार भइसक्यो चाहिँ यो निर्वाचन प्रहरीमा होइन। तर पनि जनतामा के भएको चुनाव हुन्छ भन्ने विश्वासै छैन।
तर सरकारको काम
अब यो विश्वास कसरी दिलाउने भन्ने छ। फेरि यही बिचमा अब यहाँ चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आइपुग्यो।
फेरि आयो।
अब निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको वैधानिक र अवैधानिक पक्ष कुन हो भनेर मुद्दा मामला मिलाउनु कि निर्वाचनको तयारी गर्नु, ल हेर्नुहोस् त,
अर्को कुरा सरकारको काम पनि वास्तवमा एक निर्वाचन गर्ने नै हो, अर्को त केही पनि होइन।
भन्नलाई त्यो भन्ने हो, भन्नलाई त्यो भन्ने हो होइन। तर हेर्नु न अवरोधहरू कसरी सिर्जना गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो निर्वाचन गराउनेतिरको यो मेलोमेसै होइन, यो चाहिँ फेरि पनि मुलुकलाई यो भदौको 23-24 जस्तो चाहिँ फेरि चाहिँ तपाईँको खरानी बनाउने मेलोमेसो जस्तो लाग्छ मलाई। फेरि सिभिल वारतिर लाने, संविधान सिद्ध्याउने र चाहिँ तपाईँको अन्ततोगत देशै सिद्ध्याउने जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किन भन्दा यो धेरै अगाडि बढिसक्यो कुराहरू हामीले देखिहाल्यौँ नि होइन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि हामी हेरिरहेछौँ होइन, देखिरहेछौँ होइन। अब यो यसको चाहिँ तपाईँको चाहिँ बाछिटा नेपालमा पनि नआउला भन्न सकिँदैन। बङ्गलादेशकै हेर्नु न होइन, मारिए मारियै छन् होइन। चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनका नेतादेखि लिएर अरू पार्टीका नेता समेत मारिन थालेका छन् जुन निर्वाचनको मुखमा। फेरि हेर्नुहोस् बङ्गलादेशको जनताले के चाहेछ, विदेशीको के स्वार्थ छ, हेर्नुहोस् नेताहरू किन चाहिँ तपाईँ उनीहरूको पछि लागेका छन् होइन। त्यो के पनि त्यो सबै कुरा चाहिँ हिडन फ्याक्टरले काम गर्ने रहेछ क्या, देखेको कुराले नहुने रहेछ राजनीतिमा। जो अदृश्य कुरा छ नि त्यो अदृश्य कुराले नि जब प्रमुख भूमिका खेल्छ त्यस पछाडि न तपाईँले सोधेको प्रश्नको सही उत्तर आउँछ, न मैले दिएको उत्तरको चाहिँ तपाईँको चाहिँ सही ठाउँमा त्यसले हिट गर्छ, त्यो नहुने रहेछ कहिलेकाहीँ।
भने चाहिँ के हुन्छ अझै भन्न सकिँदैन यसमा।
त्यस कारण गर्दाखेरि अझै पनि के हुन्छ भन्न सक्ने अवस्था छैन।
हस्, अब आजको यो चर्चा र चासोको विषय नेपाली काङ्ग्रेस फुट्ने अथवा देउवा पक्षबाट शेखर कोइराला समेत मिसिएपछिको बैठकको केही नेताहरूले भनेको एउटा कुराकानीले गर्दा झन् काङ्ग्रेस साँच्चै नै फुट्न लाग्यो क्या भन्ने किसिमको कुरा बाहिर आइरहेछ अहिलेको अवस्थामा। यतापट्टि गगन थापा आफ्नो यो अहिलेको विशेष महाधिवेशनले नेतृत्व पुरानो नेतृत्वलाई फालेरै छोड्ने भन्ने हिसाबले उनलाई त भनिसके र उनलाई साथ दिने अवस्था पनि देखिरहेको छ। साँच्चै काङ्ग्रेसका पुराना नेता अथवा काङ्ग्रेस दुई फ्याक्ट अथवा देउवा पक्षले कस्तो अवस्थाले गर्दा यो अवस्था आइरहेछ, जबकि आजको दिनबाटै काङ्ग्रेसमा यो अवस्था बुझ्नु पर्यो हामीले। तपाईँलाई के लागिरहेको छ यहाँबाट सुरु?
पहिलो कुरो त नेपाली काङ्ग्रेस फुट्ने र नफुट्ने भन्दा पनि शेरबहादुर देउवा के कारणले बेठिक, गगन थापा के कारणले ठिक भन्ने कुरा औचित्य गगन थापाले पहिलो कुरा पुष्टि गर्न सक्नु पर्थ्यो। त्यो कुरा देशभरबाट होइन, उनकै चाहिँ शब्दमा त्यहाँ आएका नेताहरूकै चाहिँ बोली अनुसार अनलाइनहरूमा पत्र पत्रिकामा आएअनुसार करिब करिब 54%ले होइन महाधिवेशन चाहिँ आयोजक कमिटीका चाहिँ साथीहरूले चाहिँ होइन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेर यो चाहिँ विशेष महाधिवेशन भएको भन्ने छ नि त। तर गगन थापाले शेरबहादुर देउवा फेलर भएको भन्ने कुरा प्रमाणित गर्न पनि सकेनन्। यस कारणले गर्दाखेरि हामी ठिक हौँ भन्ने कुरा प्रमाणित पनि गर्न सकेनन् के। पहिलो कुरो चाहिँ यो प्रश्नको उत्तर आउनु पर्यो नि। त्यस पछाडि बल्ल अर्को विषय कहाँ जान्छ भन्दा काङ्ग्रेस फुट्छ कि काङ्ग्रेस सधैँ रहन्छ भन्ने विषय जान्छ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा यदि भाउजूले पैसा बुझ्ने दाइले टिकट बाँडेकै कारणले गर्दा शेरबहादुर देउवा गलत हो भने परम्परा त त्यो थियो नि, मान्छेहरू त्यो भन्छन् नि त होइन, भाउजू पैसा बुझ्थिन् दाईको हातबाट टिकट आउँथ्यो चुनावको होइन, त्यसै गरी चाहिँ पदाधिकारी देखेर केन्द्रीय सदस्यसम्म त्यसरी हुन्थे भनेर बाहिर जो चाहिँ बजारमा पटक पटक आउँछ त्यो हो भने अनि गगन थापा चाहिँ कुन अर्थमा ठिक त नि? तिनै भाउजूको फरियाको फेरो समातेर हिँडेको ए तेरिका, अब त्यो त जे पनि भन्न मिल्ने भयो नि भन्न त होइन।
त्यो बेला बाध्यता थियो नि त, त्यो बेला।
त्यसो भने अहिलेकै गगन थापाले होइन कुनै बेला, अहिले पनि सङ्घीय संसदमा रेकर्ड छ, एमसिसीको सन्दर्भमा चार पाटा मोडियोस्, नागरिकता खारेज गरियोस्, चार भन्ज्याङ कटाइयोस्, मेरो सम्पत्ति जफत गरियोस्, एमसिसी ठिक हो, एमसिसी मार्फत अमेरिकी सेना आउँदैन भनेर पटक पटक भने हो कि होइन? अनि बालाटारको अगाडिपट्टिको शिवपुरी जङ्गलमा त बेन बाजा बजाएर आएको आएन, तपाईँ हामीले देख्यो नि। पछि महानगरपालिकाले स्पष्टीकरण लिनु पर्यो, शिवपुरी चाहिँ तपाईँको माध्यमिक विद्यालयका व्यवस्थापन समितिदेखि लिएर त्यहाँका चाहिँ तपाईँको चाहिँ हेडमास्टरहरूले समेत हामीलाई थाहा छैन, गेट खुल्ला थियो, उनीहरू गुटुटु आए, बेन्ड बाजा बजाए, यहाँका चाहिँ विद्यार्थीहरू नाचे, त्यति हो भने हेर्नुहोस्। तर अमेरिकी सेनाले ड्रेसै लाएर बेन्ड बाजा बजायो नि त्यहाँ। अनि गगन थापाले आफूले भनेको कुरा चाहिँ पुरा गरे त होइन, उनले के भनेको थिए? त्यस कारणले गर्दाखेरि यहाँ त के हो भन्दा दुवैजनामा 101 छन् यिनीहरू। हेर्नुहोस्, पुरानो भएको कारणले गर्दा, लगातार प्रधानमन्त्री हुँदा पनि काम गर्न नसकेको कारणले गर्दा, अथवा पार्टीलाई एउटा प्राली बनाएको कारणले गर्दा, नेपाली काङ्ग्रेस पार्टी थिएन होइन, शेरबहादुर देउवा एन्ड कम्पनी थियो, त्यो बनाएको कारणले गर्दा शेरबहादुर देउवा बेठिक हो भने गगन थापाले चाहिँ भन्न सक्नु पर्यो यो यो कारणले म ठिक हो, हामी ठिक हौँ भनेर। तर गगन थापाले पनि त हामी ठिक हौँ भन्ने त्यो लजिक त दिन सकेनन्।
तर उसले त देख्दै
खालि के भने भन्दा चाहिँ तपाईँको चाहिँ हामी चाहिँ त चाहिँ तपाईँको चाहिँ लासको पार्टी होइन, हेर्नु होइन, दास होइन हामी मात्रै भन्ने।
दास र लास
तर हिजो विगत त देखिया छ नि त, फेरि दास हो कि होइन, होइन?
होइन त, ऊ कसको निस्क्यो क्या अहिले हामीले हेर्दा।
अब के हो त्यो, के हो कसो हो, खालि चाहिँ तपाईँको चाहिँ आएका नेता कार्यकर्तालाई होइन चाहिँ जुरुक्क पार्नको निमित्त उनले जे अभिव्यक्ति दिइरहेछन् त्यो अभिव्यक्तिले चाहिँ म सन्तुष्ट छैन। त्यस कारणले गर्दा अरूलाई नराम्रो भनिरहँदाखेरि म राम्रो हुनुको कारण चाहिँ पुष्टि गर्न सक्नु पर्यो क्या।
तर रूपान्तरणको आवश्यकता छ नि त, पुस्तान्तरणको आवश्यकता छैन काङ्ग्रेसमा। यति समयदेखि, यति लामो समयदेखि।
हो, यो कुरामा त हामीले भन्यो भने, हामीले के भन्यौँ भन्दा पुराना पार्टीमा रूपान्तरण आवश्यक छ। त्यस कारणले गर्दा प्रचण्ड, ओली, शेरबहादुर यी तिनैजनालाई एकचोटि चाहिँ अब नो not again भनेर यिनीहरूलाई चाहिँ सम्मानजनक ढङ्गले बिदाई गर्नुपर्छ। यिनीहरूको अपमान चाहिँ नगरौँ होइन। प्रजातन्त्रमा लोकतन्त्र ल्याउनमा यिनीहरूको पनि योगदान छ, जेल लेल बसे होइन, जे गरेर बसे पनि। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सम्मानजनक एक्जिट होइन, त्यो बाटो दिउँ होइन। त्यही गर्दा यो बर्नालमा नपुगेसम्म पद पद पैसा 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 भन्नेहरूलाई चाहिँ हामीले पाखा लगाउनै पर्छ, त्यो त हामीले भने हो नि।
त्यो त देउबाले पनि अहिलेसम्म गरे नि,
अनि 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 सुन्नुहोस्, त्यो भनेको हो। तर पहिलो पुस्ताका नेताहरूलाई हटाउने अथवा उनीहरूलाई विस्थापित गर्ने भनेको दोस्रो पुस्ताकोलाई फड्को हानेर तेस्रो पुस्ता आउने भने त होइन नि। फेरि शेखर कोइरालाहरू जस्ता क्रिम मान्छे छैन नेपाली काङ्ग्रेसमा। शेखर कोइरालाहरूलाई किन धोका दियो? हेर्नुहोस्, गगन थापाकै पृष्ठभूमि उनी कतिसम्मको धोकेबाज हो भन्ने कुरा त राजनीतिमा नरहरि आचार्यको चाहिँ तपाईँको चाहिँ होइन लङ्गोटी समातेर छिरे, केन्द्रीय सदस्य भए। त्यस पछाडि सभासद हुन मन लाग्यो, कृष्ण सिटवालतिर लागे, मन्त्री हुन मन लाग्यो चाहिँ तपाईँको चाहिँ प्रकाशमान सिंहतिर गए। हेर्नुहोस् है, महामन्त्री हुन मन लाग्यो शेखर कोइरालातिर गए, सभापति हुन मन लाग्यो शेखर कोइराला र भाउजूको नजिकको हुन पुगे। तर जब सात भाइले उनलाई त्यो शेखर चाहिँ सभापति शेरबहादुर देउवाको वरिपरि नै जान दिएनन्, त्यस पछाडि अहिले चाहिँ बिच्किएर उनी यो तहमा पुगे होइन। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा जुन ढङ्गले अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भइरहेको छ, यो विशेष महाधिवेशन चाहिँ यो निषेधको महाधिवेशन हो। यो विशेष महाधिवेशन हुँदैन, निषेध, एउटा शक्तिलाई निषेध गर्नुपर्छ भनेर गरिएको महाधिवेशन हो। त्यो त विशेष महाधिवेशन विशेष ढङ्गको हुनपर्छ होइन।
होइन, विधिपूर्वकै भएको छ नि त, विधिपूर्वक भएको।
अनि विधि होइन, तपाईँले त्यहाँ एउटा दृश्य देखिएको छ, हेर्नुहोस्, जस्तै भए पनि उनले गल्ती गरेका होलान्, भ्रष्टाचार गरेका होलान् होइन, देशमा कारवाही गर्ने निकाय छ, यदि कारवाही गर्ने हो भने जेल कोचुला, जे गरौँला। तर तपाईँले हिजो त्यहाँ देख्नुभयो, मलाई शेरबहादुर देउवाको माया लाएर होइन, हेर्नुहोस्, तर विधि र प्रक्रियाको जो कुरा गर्छन् नेपाली काङ्ग्रेस आफू प्रजातान्त्रिक पार्टी हो भन्छ नि, त्यहाँ बिपीको कटपिस राखियो, डेमो तपाईँले देख्नुभयो नि त्यहाँ होइन, त्यो डमी होइन, बिपीको राखियो, सुवर्ण शमशेर राखियो, गिर्जाको राखियो, हेर्नुहोस्, किसुनजीको राखियो, सुशील कोइरालाको राखियो, शेरबहादुरको राखिएन। के हो यो? हेर्नुहोस् त, हो यति कुरा मात्रै पनि यही कटपिसको त्यो डमी नराख्नुबाट पनि के बुझिन्छ भन्दा गगन थापा शेरबहादुर देउवाबाट जे कुरा हात पार्ने दाउमा थिए त्यो कुरा हात नपरिसके पछाडि यो विशेष महाधिवेशन होइन, निशेष चाहिँ तपाईँको चाहिँ निषेधको महाधिवेशनतिर लागे। त्यस कारणले गर्दा यो खालि अब भन्नको निमित्त चाहिँ तपाईँको भनिदिँदा त भइहाल्यो होइन, तर यथार्थ चाहिँ मैले यो बुझेँ के। त्यस कारणले गर्दाखेरि हामीले सबै कुरा मसिनो गरी हेर्ने हो भने चाहिँ हामीलाई त के मतलब होइन, न हामी नेपाली काङ्ग्रेसको समर्थक, न हामी नेपाली काङ्ग्रेसलाई मत हाल्छौँ होइन, हामी त यो पुराना पार्टीहरू सिद्धिँदा रमाउँछौँ। तर पनि हामीले बाहिर बसेर एउटा स्वतन्त्र ढङ्गले हेर्दाखेरि चाहिँ जुन जुन कुराहरू महाधिवेशनमा गगन र विश्वप्रकाशको मुखबाट अहिले विशेष महाधिवेशन आउन पर्थ्यो नि, ल अरू कुराको सन्दर्भमा यिनीहरूले जवाफ दिएनन्, पुरानो भयो ल मानिदिउँ, ल छोडिदिउँ त्यो कुरा पनि। अस्ति जेनजी आन्दोलन सँगसँगै 24 गते, 24, 25 र 26 गते शेरबहादुर देउवाको घरमा 3 दिनसम्म पैसा बल्यो। पैसा जल्नकै निमित्त 3 दिन लाग्यो, 3 दिन लाग्यो पैसा जल्न मात्रै। हेर्नुहोस्, जलिरह्यो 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 पैसा 3 दिनसम्म। के गगन थापाले आम सञ्चार माध्यम र आफ्ना नेता कार्यकर्ताहरूलाई हामीले कस्तो नेता छानेछौँ साथी हो, जुन नेताको घरमा 3 दिनसम्म त पैसै जलिरह्यो र हामी मुख दर्शक भएर हेरेर बस्न बाध्य भयौँ र हाम्रा कोही पनि नेता कार्यकर्ताले एक शब्द पनि यो विषयमा उच्चारण गरेन भनेर खै बोल्न सके। जल्यो नि पैसा त 3 दिनसम्म, कति जल्यो मान्छेले भनिरहेछन्, हिसाब गरेर भनिरहेछन् होइन, अरब खरबको कुरा गरिरहेछन्, कति जल्यो होला। मान्छेले चाहिँ पोका पारेर लगाए पनि देखियो हामीले, महँगा महँगा रसीका कुराहरू आयो होइन, त्यो कुरा खै भन्न सकेको। त्यस कारणले गर्दाखेरि यो खालि के हो भन्दा चाहिँ यति बेला नै शेरबहादुर देउवा कमजोर छन्, कमजोर भएको बेलामा ढाडमा टेकेर टाउकोमा हान्नुपर्छ भन्ने यो गगन थापाको अवसरवादी चरित्र हो, होइन? हामीले त पहिलेदेखि भनेकै थियौँ, त्यो हामीले भनेका कुरामा चाहिँ तपाईँको चाहिँ मैले बोलेको कुरामा म अहिले पनि कटिबद्ध छु कि पुस्तान्तरण आवश्यक छ। तर पुस्तान्तरण आवश्यक छ भन्दैमा अहिले नै गगनहरूको पालो चाहिँ भएको छैन।
अहिले भएकै छैन।
हो, पालो मिच्न त पाइएन नि, पालो मिच्न त पाइएन नि।
बिचमा शेखर कोइराला फेरि बिच शेखरले धोका दिए भन्ने आरोप हेर्नु न,
अब शेखरले धोका दिएको हो कि गगनले शेखरलाई धोका दियो?
यो चाहिँ के हो? यो खास कुरा त यहाँ छ।
तपाईँले शेखर कोइरालाकै पछि लागेर गगन थापा महामन्त्री भएको हो कि होइन? शेखर कोइरालाले अगाडि बढाएको हो कि होइन? यो शाश्वत सत्य हो। त्यही भृकुटी मण्डपबाट हो कि होइन? त्यही भृकुटी मण्डपबाट शेखर कोइरालाले नै साथ दिएर उनी महामन्त्री भएको हो कि होइन गगन विश्वप्रकाश? अनि शेखर कोइरालालाई नै लात हानेर संसदीय दलको नेता हुनलाई गगन थापा गएको हो कि होइन? यो सत्य हो कि होइन? अनि बुढा नीलकण्ठको द्वारपाले बनेर यिनै गगन थापा दाइको र भाउजूको प्यारो हुन्छु भनेर चाहिँ तपाईँ शेखर कोइरालालाई लत्याएर उनी बुढा नीलकण्ठको बास बस्न गएको हो कि होइन? अनि यो कुरा तपाईँ हामीले यति छिटै बिर्सिन हुन्छ? शेखर कोइराला जस्तो एउटा शान्त बीपीको लिगेसी बोकेर हिँडेको होइन, आजसम्म उनले शेखर कोइरालाले चाहेको भए गृहमन्त्री कतिपल्ट हुन्थ्यो होला भन्नुहोस् त? प्रधानमन्त्री नभए पनि होइन, उप प्रधानमन्त्री सहित गृहमन्त्री कतिपल्ट हुन्थ्यो शेखरले चाहे? हेर्नुहोस्, उनले चाहे, उनले कहिले मन्त्रीको लोभ गरे?
उनले लोभ नगरेको हो त्यसो भए
तपाईँ आफै भन्नुहोस् न, देखेको कुरा छ त। अरू पार्टीमा तपाईँ हेर्नुहोस्, नेकपा एमाले भित्र 51-52देखिको चाहिँ हिस्ट्री हेर्नुहोस्, नेताहरूमा लोभ पापको कुरा कति थियो। प्रधानमन्त्री मनमोहन अधिकारी माधव नेपाललाई नै मन्त्री चाहिने, केपी ओलीलाई पनि मन्त्री चाहिने, वामदेवहरूलाई नै मन्त्री चाहिने, त्यस्तो छ त्यति बेला। तपाईँ हिस्ट्री हेर्नुहोस्, फर्स्ट मेन प्रधानमन्त्री छ, सेकेन्ड र थर्ड फोर्थलाई पनि मन्त्री चाहिने, हेर्नुहोस् त्यो थियो। हेर्नुहोस् है, तर शेरबहादुर देउवा पाँच पाँचपल्ट प्रधानमन्त्री हुँदाखेरि उनी पछिको दोस्रो वरीयतामा रहेका शेखर कोइरालाले कहिले उप प्रधानमन्त्री सहित एउटा मलाई मन्त्री दियो भनेर कहिले रियाल चुहायो? रियाल चुहा देखियो। अनि गगन थापाले अहिले शेखर कोइरालालाई मनाएर तपाईँ चाहिँ तपाईँको चाहिँ सभापति हुन तयार हुनुहोस्, म साथ दिन्छु भन्ने हो कि सबैलाई लत्याएर चाहिँ तपाईँको चाहिँ अब मै हो होइन चाहिँ तपाईँ भनेर अगाडि बढ्ने हो त? त्यस कारणले गर्दाखेरि यो चाहिँ गगन थापाले जुन चरित्र देखायो नि, यो चरित्रले हुन त उनी डुअर डाइको स्थितिमा छन् अहिले।
खतरा छन् गगन त्यसो भए अझै पनि
अहिले नै त गगन थापाको घाँटीमा पनि तरबार झुन्डिया छ के। तपाईँ हेर्नुहोस्, फागुन 21 निर्वाचन छ होइन, देशले चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले सरकारले होइन त्यो तयारीमा अगाडि बढिरहेछ।
सरकार त्यसमा तयारी छ।
अब यो मामला आज बेलुकासम्म के हुन्छ? उता शेखर कोइराला चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा पक्षधरहरू महाधिवेशनको स्थानमा गएर ब्यानर देखाउन थालिसके। सानेपाको केन्द्रीय कार्यालयमा शेरबहादुर देउवाका चाहिँ केटाहरू यतिकै टनाटन गइसके। गगन थापा कसरी प्रवेश गर्ला नभए त्यहाँ होइन, काटाकाट मारामारको स्थिति म देख्छु हेर्नुहोस् है त्यहाँ। र अर्को कुरा चाहिँ अब निर्वाचन आयोगले कुन चाहिँ सभापतिलाई वैधता दिन्छ, सबैभन्दा ठुलो कुरो। अब शेरबहादुर देउवा पनि त निर्वाचन आयोग जान्छन्, अदालत पनि जान्छन्।
जाने भइसक्यो, आज कानुन व्यवसाय परामर्श गरिसके।
हेर्नुहोस्, अब अहिले वरिष्ठ अधिवक्ताहरूको अहिले म सुन्दै थिएँ, केही वरिष्ठ अधिवक्ताहरूको अनुसार चाहिँ गगन थापाले सभापतिको वैधता पाउने सम्भावना छैन भनिरहेछ। हेर्नुहोस् है, चाहिँ अधिवक्ताहरूले नै। त्यो हुँदाखेरि अब यो विशेष महाधिवेशनले वैधता पाउने हो कि नपाउने हो, अथवा गगन थापाले बोलाएको भरमा आउन त आइदियो, बदम सदम खाए चाहिँ तपाईँको चाहिँ हातमा लास सुन्ने हुने हो, हत्या हत्या फुस्सा हुने परिस्थिति पनि छ। हेर्नुहोस् है, यो विशेष महाधिवेशन चाहिँ तपाईँको चाहिँ त्यो त फासफुस हुने सम्भावना पनि म देख्छु। अर्को चाहिँ बलियो कुरा, अब अस्ति समानुपातिको बन्द सूचीमा शेरबहादुर देउवाको सिग्नेचर चल्याएको छ। अब प्रत्यक्षको टिकट बाँड्ने दिन आइसक्यो। टिकट बाँड्ने दिनभन्दा अगाडि नै यो मामला किनारा लाग्नुपर्छ। किनारा पनि दुई ठाउँबाट लाग्नुपर्छ। हेर्नुहोस् है, निर्वाचन आयोगबाट पनि किनारा लाग्नु पर्यो, अदालतमा जाँदाखेरि अदालतबाट पनि किनारा लाग्नु पर्यो।
अब भोलि टिकट बाँड्दाखेरि शेरबहादुरको सिग्नेचर चल्ने कि गगन थापाको सिग्नेचर चल्ने? हेर्नुहोस्, यहाँ धर्म सङ्कट छ। अस्ति बन्द सूचीमा शेरबहादुरको सिग्नेचर चलेको छ, हेर्नुहोस् है, होइन अहिलेसम्म नै भने अब कसो चल्छ?
एकदम अहिलेसम्म
हेर्नुहोस्, निर्वाचन आयोगले कसलाई वैधता दिने? त्यो हुँदाखेरि निर्वाचन आयोग त निर्वाचन गर्नुभन्दा नेपाली काङ्ग्रेसको झगडा मिलाउनै व्यस्त हुने भयो क्या। त्यही गर्दा यो गगन थापाको निर्वाचन भाँड्ने खेल हो। अहिलेको विशेष महाधिवेशन भनेको निर्वाचन भाँड्ने, यो संविधान सिद्ध्याउने खेल हो। यो संविधान पनि सिद्ध्याउने, निर्वाचन पनि भाँड्ने यो खेल हो। गगन थापा नेपाली काङ्ग्रेसको सभापति बन्ने होइन। हेर्नुहोस्, उनलाई भित्रैबाट चाहिँ छैन क्या, म नेपाली काङ्ग्रेसको सभापति यति छिट्टै म्याजिक हुनपर्छ क्या। म्याजिक चाहिँ तपाईँको चाहिँ अब जादु नै भयो भने त, चमत्कारै भयो भने अर्को कुरा होइन भने नेपाली काङ्ग्रेसमा अहिले नै गगन थापाले सभापति बन्ने हैसियत राख्दैनन्। शेखर छँदा छँदै ल शेरबहादुरको वरिपरिका सात भाइ त अब निकम्मा भए होइन भनौँ, मानौँ ल होइन, उनीहरूले पटक पटक शेरबहादुरसँग जति लिनु पर्ने थियो लिइसकेका छन्। हेर्नुहोस्, लिइसकेका छन्। तपाईँ हेर्नुहोस् न, प्रकाशमान भन्नुहोस् लिइसकेका छन्, कि चाहिँ कृष्ण सिटौला भन्नु लिइसकेका छन्, विजय कुमार गच्छेदार लिइसकेका छन् होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू पनि जो जो प्रकाश शरण छन् लिइसकेका छन्। तर शेखर कोइराला त मिस्टर क्लिन हो नि, नेपाली काङ्ग्रेसभित्रको मिस्टर क्लिन हो नि होइन, दाग नलागेको नेता हो नि।
अहिलेसम्म दाग नदेखेको।
अनि लाभको पदमा पनि नगएको, दाग पनि नलागेको नेतालाई नै उनले जम्प गरेर चाहिँ आफू हुन्छ भनिसके पछाडि त म के देख्छु, दुर्घटना हुन्छ, दुर्घटना हुन्छ। हेर्नुहोस्, यो हिसाबले हिँड्ने हो भने ठुलो दुर्घटना हुन्छ। नेपाली काङ्ग्रेस अन्तत टुक्रिने स्थिति हुनसक्छ।
त्यसपछिको अवस्था के हुन्छ त? अब निर्वाचनमा जान चाहँदैन गगन थापा, त्यसपछि मेन कुरा चाहिँ मेन उनले भनेकै थिए निर्वाचन अघि
मेरो बुझाइमा अहिले यो विशेष महाधिवेशनको यो चाहिँ जुन यो रणाको झिक्यो नि, यसको उद्देश्य भनेकै निर्वाचन भान्ने र यो संविधान सिद्ध्याउने, यो दुईटा कुरा डिजाइन आउँछ त।
अब गगन थापाहरू काङ्ग्रेसले यत्रो भनिन्छ नि, जनआन्दोलनदेखि गगन थापा आएका, केही गर्छु भनेर 3-3 पटक संसद बनाएका, यस्तो गर्लान् र विश्वप्रकाश गगन थापाहरूले देशघाती काम गर्लान् र भन्ने मान्छे पर्ला नि त।
यस्तो छ, होइन होइन होइन, यस्तो हुन्छ क्या। यसो सरसर्ती हेर्दाखेरि उनीहरूको गफ सुन्दाखेरि होइन, ओहो यिनीहरू त देश बनाउन आएको जस्तो लाग्छ। तर हेर्नुहोस्, मान्छेको नि यो भित्री रूप र बाहिरी रूप फरक फरक हुन्छ क्या। भन्नलाई एक थरी भनिरहेको हुन्छन्, भित्रभित्र अर्को कुरा गरिरहेको हुन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कसैलाई पनि बाहिरी रूपमा मात्रै हेरेर चाहिँ तपाईँको चाहिँ चिन्न सक्दैन। हरेक नेपालीमा डबल स्ट्यान्डर्ड छ। हेर्नुहोस्, को कहाँबाट कसरी चलेको छ, कसले के गर्न खोजेको छ भन्ने कुरा नै चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ पत्ता लगाउन गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब यता पार्टी कार्यालयदेखि लिएर अब महाधिवेशन स्थलसम्म चाहिँ कुटाकुट मारामारको स्थिति देखिसक्यो। हेर्नुहोस् है, शेरबहादुर देउवा टस्का मस भएर बसिरहेछन्। हेर्नुहोस्, उता निर्वाचन आयोगले कसलाई वैधता दिन्छ अर्को प्रश्न छ, अदालतमा जाने कुरा छ, अदालतले के गर्छ अर्को प्रश्न छ। हेर्नुहोस् है, यो हुने बित्तिकै त अब चाहिँ निर्वाचनको माहौल अगाडि बढ्छ कि मुलुक चाहिँ पार्टी हुँदै हुँदै चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ विध्वंसतिर अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि हामीलाई सल्युसन चाहियो हो। हामीलाई उहाँहरू बिचको चाहिँ त्यो कुर्सीको जुगाको लडाइँको चाहिँ तपाईँ रमिते भएर होइन चाहिँ तपाईँको चाहिँ कसैको समर्थक कसैको चाहिँ विरोध गरेर चाहिँ यो ताली बजाउने अथवा चाहिँ धारे हात लाउने कुरा हामीलाई आवश्यक छँदै छैन, त्यो हामीले खोजेकै होइन। तर हामीलाई के चाहियो भन्दा यो अस्थिर राजनीतिबाट स्थिर हुन पर्यो, मुलुक एउटा लयमा जान पर्यो भन्ने लाग्यो। तर त्यो त देखिएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले यो जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस ल त्यहाँसम्म पनि म मानिदिन्छु, कहाँसम्म भन्दा शेरबहादुर देउवाकै अनुहार देखाएर चाहिँ निर्वाचनमा जान नसकिने भयो, त्योसम्म पनि मानिदिन्छु म, त्यो पनि मान्न सकियो।
त्यहाँसम्म मान्न सकियो।
ल, शेरबहादुर देउवाको चाहिँ अनुहार देखाएर मान्छेले मत दिँदैनन्, तर शेखरको अनुहार देखाएर त मत दिन्थ्यो होला नि जनताले, त्यो गर्ने हिम्मत किन नगरे?
मैले गगन आफै फेस अगाडि बढेर ठुलो पार्टी
अनि शेरबहादुर र गगन भनेको 20 को 19 होइन र भने क्या, के फरक छ र? पुरानो पुस्ताको शेरबहादुर र नयाँ पुस्ताको गगनमा के चाहिँ फरक छ?
केही फरक छैन।
के केही फरक छैन, केही फरक छैन, उस्तै हो। हेर्नुहोस्, उस्तै हो क्या, हात्ती र हात्ती छाप चप्पल भने जस्तै हो शेरबहादुर र गगन थापा भने। शेरबहादुर देउवा पुरानो पुस्ताको करप्ट, गगन थापा नयाँ पुस्ताको चाहिँ तपाईँ त्योभन्दा बढी करप्ट। हेर्नुहोस्, मान्छेले भनिरहेछन् त, विभिन्न प्रकारको कुरा गरिरहेको हुन्छन्। हेर्नुहोस्, डाक्टर प्रोफेसरहरूले भनिरहेको हुन्छन्, होइन, चिकित्सकहरूले बोलिरहेको हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि हो उनले जुन ढङ्गले नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ हिजोको त्यो बीपीको काङ्ग्रेसलाई होइन सिद्ध्याउने हिसाबले अगाडि बढिरहेछन्, मलाई जहाँसम्म लाग्छ यसमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू चाहिँ बढी सचेत भएर अगाडि बढ्नुपर्छ र कमसेकम नेपाली काङ्ग्रेसले एउटा देखाउन मिल्ने फिगर कमसेकम कोइराला परिवारको बीपीको रगत हेर्नुहोस् है, यति बेला नेपाली काङ्ग्रेसमा खड्केको कुरा नै त्यही हो क्या, बीपीको लिगेसी खड्क्या हो। हेर्नुहोस्, भन्नलाई जसले जे भनिदिँदा नि हुन्छ नि होइन। हिजो चाहिँ तपाईँको चाहिँ गगन थापाले नि भने मसँग गणेशमान र बीपीको रगत त छैन, तर गणेशमानको त्याग र बीपीको साहस छ भने। हेर्नु छ त गगन थापासँग, हेर्नुहोस् छ उनमा त्यो साहस, त्यो त्याग छ, त्यो कहीँ कतै छैन। त्यो छ भने शेखरसँग छ, त्यो शेखरसँग प्रश्न देखियो। हामी नेपाली काङ्ग्रेसै होइन, नेपाली काङ्ग्रेसमा मतै हाल्दैनौँ त त्यति भन्दैछौँ, शेखरसँग चाहिँ त्यो त्याग छ है। नेपाली काङ्ग्रेस शेखर कोइरालाको हातमा गयो भने, चन्द्र भण्डारी सुनिल शर्माहरूको हातमा गयो भने नेपाली काङ्ग्रेसले फेरि पनि मूलजरो काट्छ, हाँगाहरू पलाउन थाल्छन्, पाउलामा टुसो लाग्छ, हामी त्यो भनिरहेछौँ त। तर शेरबहादुरबाट गगनमा आउँदैमा न अहिले शेरबहादुरको तस्बिर फोटो बिक्छ, न गगन थापाको फोटो बिक्छ। उनका पार्टीका केही नेता कार्यकर्ताले त रुचाउलान्, तर जनताले रुचाउँदैन। अहिले पनि जनताले प्रश्न गरिरहेछन्, प्रमाण खै तिम्रो, रवि लामिछानेलाई तिमीले सहकारी ठग भन्यौ, देखाइदिउँ देखाइदिउँ भनेर प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर खल्तीमा हाल्यौ, त्यो प्रमाण खै भनेर अहिले मागिरहेछन्। जनताले माग्दैन भोलि। दुईवटा प्रश्न गर्छन्, एउटा शेरबहादुरको फोटो लिएर गयो भने तिम्रो घरमा जलेको त्यो पैसा हो कि सालको पत्ता हो भन भनेर प्रश्न गर्छन्। गगन थापा गयो भने रवि लामिछाने सहकारी ठग भनेर तिमीले प्रमाण देखाइदिउँ देखाइदिउँ भनेको थियौ, त्यो प्रमाण किन देखाउन सकेनौ, देखाउ, गगन थापाले प्रश्न गर्छन्। तर शेखर कोइरालाले के प्रश्न गर्न सक्छन्? कुनै जनताले, कुनै पनि जनताले गर्न सक्दैनन्। शेखर कोइराला जाने बित्तिकै के भन्छन् भन्दा बीपीको रगत, बीपीको लिगेसी, शान्त शालीन नेता पायौँ, कमसेकम नेपाली काङ्ग्रेसमा रूपान्तरण भयो भन्छन् क्या। त्यस कारणले गर्दाखेरि शेरबहादुर हुनु र गगन थापा हुनु भनेको केही फरक छैन। यिनीहरू हात्ती र हात्ती छाप चप्पल जस्ता हुन्, तर शेखर भयो भने चाहिँ अर्को चमत्कार हुन्छ।